जगजाहेर छ, जनतालाई प्रष्टसँग थाहा छ कसले कसरी देश चलाइरहेछ। जनता निराश छन् र हामी आफै पनि एक किसिमको प्रतिपक्षी भएको भएर हामीले पनि केही कुरामा हाम्रो पनि असहमति त पक्कै पनि तपाईँहरूलाई थाहा छँदैछ, देखि पनि रहनु भएको छ।
तपाईँहरू त ठुलो असहमति राख्नु भएको छ नि यसका सन्दर्भमा त।
त्यो भएको भएर चाहिँ अहिले पछिल्लो राजनीतिक अवस्था चाहिँ त्यति सन्तोषजनक देख्दिनँ म।
दुई तिहाईको बलशाली सरकार छ होइन, पुराना एकदम इतिहास बोकेका विरासत बोकेका दलहरूले शासन सत्ता गरिरहेछन्। कस्तो देखिराख्नु भएको छ एउटा प्रतिपक्षी दलको केन्द्रीय सदस्यको नाताले दुई तिहाईको बलशाली सरकारले अनुभवी नेताहरूले चलाइरहेको देश चाहिँ कस्तो देख्नु भएको छ अनुभव?
मैले भन्नै पर्दैन, मैले कसैलाई औँला उठाइ पनि रहनुपर्छ जस्तो मलाई लाग्दैन, मैले कसैलाई दोषको औँला तेर्साइरहनुपर्छ जस्तो मलाई लाग्दैन। जगजाहेर छ, जनतालाई प्रष्टसँग थाहा छ कसले कसरी देश चलाइरहेछ अथवा चाहिँ अहिलेको अवस्था कस्तो छ। म एउटा जिम्मेवार पार्टीको एउटा नेता भएको हिसाबले चाहिँ मैले कसैलाई तुच्छ बोलिहाल्ने या नराम्रो भनिहाल्ने मेरो बानी छैन। तसर्थ हामीले जे देखिरहेछौँ त्यही सत्य हो।
होइन भनिदिनु कस्तो अब त्यो बोलीमा तुच्छता त एउटा केन्द्रीय सदस्यले लिनै मिलेन।
मैले बुझेँ, होइन, मैले ठिक छ, ठिक छ, होइन, त्यो त भन्नै परेन नि, त्यो त देखि नै रहेछ, देखिँदैन, त्यो देखिँदैन।
डेफिनेटली सैद्धान्तिक हिसाबमै आलोचना गर्नु सक्छ। सरकार कहाँ कहाँ चुक्यो भनिदिनु त यो बलशाली सरकार सुशासन दिन सकेन यो सरकारले?
र कानुन पनि होइन, बनाउने पनि आफै, बिगार्ने पनि आफै, अथवा कानुनदेखि लिएर जनतालाई दिनुपर्ने
डेलिभरी
कुनै पनि चिजमा चाहिँ सरकारकै हस्तक्षेप देखिन्छ। कानुन कानुन जस्तो भएन, होइन, कानुनले गर्नुपर्ने काम, प्रशासनले गर्नुपर्ने काम, राजनीतिले गर्नुपर्ने काम, जुन जुन आफ्नो आफ्नो सेक्टरको काम चाहिँ सिङ्गो एउटा अरूले नै चलाएको देखिन्छ।
अरू भनेको राजनीतिक राज्य संयन्त्रभन्दा बाहिरबाट।
बाहिरको त तपाईँहरूलाई थाहा छैन हाम्रो देश कसले कसरी चलाइरहेछ भने, तथापि यहीँ देशभित्रै पनि हस्तक्षेप बढी छ, विभिन्न क्षेत्रमा पनि हस्तक्षेप बढी देखिन्छ।
अनि तपाईँहरू अब चुप्प लाएर बसिरहने त एउटा नेताहरू राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा
नबस्ने हामी होइन, यस्तो हाम्रो त आज हाम्रो धेरै पछि अराउन्ड 8-9 महिनापछि बैठक बसिरहेछ, केन्द्रीय बैठक होइन। आज हामी 2-3 दिन चलिरहन्छ। यो विषयमा हामी छलफल पनि गर्छौँ। हामी प्रतिपक्षी भएर दर्शक भएर नबस्ने, हामीले कसरी अब यिन प्रतिपक्षीको रूपमा यी निर्वाह गर्ने, कसरी आन्दोलित हो, होइन, म एकदम स्वीकार्छु।
भूमिका कसरी निर्वाह गर्ने भन्ने त्यो चुक्नु भयो नि त। तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी चुक्यो नि।
हामी एकदमै अहिले स्लो र हामी अत्यन्तै कस्तो अवस्थामा देखिन्छौँ भने नि, सारङ्गी बजाउनु पर्ने ठाउँमा मुरली बजाइरहेछौँ होइन। आन्दोलित हुनुपर्ने देशमा एक किसिमको बरु नयाँ भनौँ न नयाँ पार्टीहरूलाई विकल्पको रूपमा हेर्न थालिसक्यो। हाम्रो पार्टी एकदमै लय एकदम बिगारेको छ हाम्रो, यो चाहिँ मान्छु।
तपाईँको पार्टी त बेला बेला सत्ता पक्षभन्दा केही फरक देखिनै छोडिसक्यो, अहिलेको संस्थापनभन्दा केही फरक देखिनै छोडिसक्यो।
त्यही त, त्यो त अलिअलि लय बिग्रिएको छ। यो लय चाहिँ हुन्छ हुन्छ, अहिले हुन्छ, अहिले हुन्छ, हुन्छ नै।
यसका सन्दर्भमा पार्टीमा छलफल हुन्छ?
मैले भित्र केही चिजहरू राख्नु पर्ने, तपाईँ जनताले बुझेको कुरा र जनताले महसुस गरेको कुरा त मैले बोलिरहेको छु नि। हामीले लय बिगारेको हो। हामीले बहस कहाँ छेड्नु पर्ने थियो, हाम्रो बहस अन्त्यतिर पुगेको छ। र हामीले चाहिँ जुन प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने, सशक्त रूपमा आन्दोलित हुनुपर्ने, जे पनि एउटा राष्ट्रवादी पार्टी हो नि त होइन, त्यो हाम्रो व्यवहारमा देखिएन। त्यो चिज चाहिँ सुधार्नुपर्छ।
कहाँ हरायो राष्ट्रिय प्रजातन्त्र पार्टी? विवादै विवाद सुरु भयो पार्टीमा। फेरि
मैले चाहिँ देखेको छैन विवाद सुरु भएको होइन, तर काहीँ काहीँ
नेताहरू यहाँ पनि मिलेनन् रे, गुट उपगुट छाइसक्यो रे राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि भनेर समाचारहरू आइरहेका छन्।
होइन, त्यो मलाई त लाग्दैन, होइन, त्यो त देखिन्छ, आएको समाचार मैले पनि देखाएको छु, तर खोइ को गुट, कसको गुट कुन हो मलाई त्यो चाहिँ थाहा छैन।
त्यसो भए के कारणले चाहिँ राप्रपालाई ऊर्जा दिन सकेन? तपाईँहरू नवीन राप्रपा होइन, ऊर्जाशील राप्रपा भन्नुहुन्थ्यो, तपाईँ आएपछि पनि केही गर्न सक्नु भएन।
हामीले नयाँ नेतृत्व परिवर्तन गरिसकेपछि, सुन्नु न, होइन, हामीले नयाँ नेतृत्व परिवर्तन गरिसकेपछि चाहिँ हामीले धेरै किसिमको ठुलो एउटा अपेक्षा राखेको थियौँ। अपेक्षा अनुरूप चाहिँ अहिले व्यवहारिक ढङ्गले भएन, अझै सुध्रिनु पर्ने र अझै पनि केही बिग्रेको छैन। यदि नेतृत्वहरू सबै नेतागणहरू आफूलाई व्यवहारिक ढङ्गले परिवर्तन गरेको खण्डमा हाम्रो पार्टी हिजोदेखि आजसम्म यो त वृक्ष हो नि, यो त हाम्रो यो देशसँगै जोडिएको एउटा इतिहास बोकेको पार्टी हो नि त, कुनै आयातित सिद्धान्त बोकेको पार्टी पनि होइन हाम्रो, होइन त। त्यसकारण अहिले पनि हामीले सुधार्नु पर्ने कैयौँ ठाउँहरू छन्। हामी सत्तामुखी हुनु भएन, हामीले जनताले दिएको मतलाई हामीले राम्रो ढङ्गले प्रयोग गऱ्यौँ कि गरेनौँ, उहाँले तिमीहरू प्रतिपक्षीको भूमिका निर्वाह गर है भनेर हामीलाई पठाएको, हामी किन एकपल्ट त चुकिसक्यौँ अस्ति, त्यही त एकपल्ट चुक्यौँ, तर त्यो चुकाइबाट पनि केही सुध्रिनु पर्ने ठाउँ त छ।
उपप्रधान त खानुभयो तपाईँको अध्यक्षले।
अब अब यो केन्द्रीय
अहिले पनि अब राजेन्द्र लिङ्गदेन ऊ प्रचण्डको पोल्टामा गएर प्रचण्डलाई 82 सिटको एउटा शक्ति दियो प्रतिपक्षी दलले, प्रचण्डको कहिले केपी ओलीको पिछलगु कहिले प्रचण्डको पिछलगु भनेर राप्रपालाई पनि टिका टिप्पणी गर्न थाले नि। अहिले पनि जानुभयो, किन जानुहुन्छ त्यसो भए?
होइन, त्यो त हामी आफै पनि पार्टीमा यो प्रश्न उठेको छ, यो किन यस्तो भइरहेछ। हामी त अब गणतन्त्र भन्दा भन्ने पार्टी भएको भएर यो चाहिँ अलिकति चरित्र त म्याच भएन, सिद्धान्त र चरित्र फरक भयो भन्ने प्रश्न चाहिँ पार्टीभित्र उठेको छ।
फाल्ने राजा ल्याउने भनेको
हिजो हाम्रो कार्य सम्पादन, म कार्य सम्पादन सदस्य भएको हिसाबले पनि म त्यहाँ धेरै कुराहरू म कहिलेकाहीँ हुन्छ, हिजो पनि छलफलको विषय भएको छ र आज हाम्रो चाहिँ 3 दिन हुन्छ।
छलफल भयो,
यसमा अब तपाईँहरू हुनुभयो भने सायद यहाँ सबैले प्रश्न उठाएको देखि नै हाल्नुहुन्छ र अहिले हाम्रो भर्खर सुरुवात मात्रै भएको छ बैठक, त्यसकारण
पार्टीमा छलफल गर्ने माहौल त छ, आफ्नो कुराहरू केन्द्रीय सदस्यहरूले राख्न पाउँछन्,
किन नपाउनु, एकदमै राम्रोसँग पाउँछन्। हिजो पनि हामी कार्य सम्पादनमा सबैले आफ्नो आफ्नो विचार
तर पार्टीहरूभित्र पार्टीहरूमा निरङ्कुशता, हरेक पार्टीमा निरङ्कुशताको जन्म भयो, केन्द्रीय सदस्यहरू कार्यकर्ताहरू दास जस्ता भए नेताका भनेर व्यापक छ नि त।
होइन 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 दिदी,
नेपाली काङ्ग्रेसमा त्यस्तै, एमालेमा त्यस्तै, हुँदा हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीमा नि लिङ्गदेनले त्यस्तै गरेको छ भनेर भन्छ।
अब कति धेरै बोलेको कि त्यस्तो होइन।
राजेन्द्र लिङ्गदेनले बोल्न दिनुहुन्छ तपाईँहरूले?
किन नदिनु, सबैले बोलिरहनु भएको छ, सबैले आफ्नो धारणा व्यक्त गर्ने खुला मन छ हाम्रोमा, होइन। राजेन्द्र लिङ्गदेनले कसैलाई अङ्कुश लाउने अथवा त नबोल भन्ने मैले आजसम्म देखेको छैन। बरु म आफै पनि कार्य सम्पादनमा होस् चाहे केन्द्रीय बैठकमा म राजेन्द्र लिङ्गदेनलाई प्रश्न यस्तो गरेर उठाउँदाखेरि पनि स्वीकारेको मैले पनि पाएको छु। कार्य सम्पादनमा पनि मैले कतिपल्ट क्वेसनहरू उठाउँदाखेरि मजाले क्वेसन राख्न पाएको छु। मैले उल्टो आलोचना गर्दाखेरि सुन्नु नै भएको छ त उहाँले। त्यो आलोचनालाई सुधार्ने नसुधार्ने नेतृत्वको कुरा हो, तर मजाले आलोचना सुन्ने बानी चाहिँ छ राजेन्द्र लिङ्गदेलको।
तर हराए जस्तो भयो भन्ने छ क्या। अब तपाईँहरू यो केन्द्रीय समितिको बैठकपछि सडकमा जानुहुन्छ, सरकारलाई सशक्त रूपमा देखिनुहुन्छ तपाईँहरू अब?
हाम्रो बैठकै त्यसै सम्बन्धी हो। अब हामी आन्दोलित हुनुपर्छ, हामी प्रतिपक्ष भएर अगाडि बढ्ने हो र देशलाई साँच्चै नै परिवर्तन र विकल्पको पार्टी बन्ने हो भने यो लय बिगारेर हुँदैन। मुरली बजाउने टाइममा मुरली बजाउनु पर्यो, सारङ्गी बजाउने टाइममा सारङ्गी बजाउनु, यो एकदम बेतालमा नाच्नु चाहिँ भएन भन्ने हाम्रो सबैको मानसिकता त्यही छ। र मलाई लाग्छ यो केन्द्रीय बैठकले एउटा राम्रो निष्कर्ष निकाल्नेछ र एउटा सभद्र वातावरणमा जे जे हल्ला बाहिर सुनिए पनि एउटा राम्रो एक ढिक्का भएर हाम्रो पार्टी अगाडि बढ्छ भन्नेमा चाहिँ म विश्वस्त छु।
जनताले के आशा गर्ने भने अहिलेको जुन भ्रष्टाचार विरोधी, अब हामी चाहिँ यो चाहिँ सरकारले गरेको जुन क्रियाकलाप भ्रष्टाचार विरुद्धमा चाहिँ हामी उत्रिँदैछौँ। अब आन्दोलनको तयारी पनि छ होइन, सायद किन छैन त, हेर्नु न पाइलै पछि छ नि होइन, बेतिथि उति छ, भ्रष्टाचार उति छ।
सरकारले भ्रष्टाचार गर्यो
अनि यो तन्त्र नै हेर्नु न, यो गणतन्त्र विरुद्ध व्यवस्था कस्तो छ त होइन, यो व्यवस्था विरुद्ध नै हामी चाहिँ छिटै नै उत्रिँदैछौँ अब।
होइन, यो बलिया बलिया दुईवटा पार्टी पुराना होइन इतिहास बोकेका, अनुभव पनि बोकेका पार्टीहरूले गठन गरेको सरकार फेल भएर भ्रष्टाचारमै रहेर फेल भयो, काम गर्न सकेन यसले।
हजुर हजुर, होइन होइन होइन, यो पुरानो पुरानो किन मिलेको हेर्नु न, पुरानो पुरानो जुन बलियो बलियो एउटा प्रतिपक्ष बस्नुपर्ने थियो नि त होइन, यही दुइटै जुन बलियो बलियो नै अहिले एक भएका छन् कि एउटै ठाउँमा आएका छन् त किन?
तपाईँहरूको निष्कर्ष चाहिँ के हो, किन मिले जस्तो लाग्छ तपाईँलाई?
हजुर, मिलेर खानको लागि मिलेका छन्। यति धेरै व्यतिथि किनभने एकजना त एउटा प्रतिपक्षमा बलियो पार्टी त प्रतिपक्षमा बसेर विरुद्ध गर्नुपर्ने हो नि त होइन, पार्टीको विरुद्ध, एउटा व्यतिथिको विरुद्ध, दुइटै भ्रष्टाचारले चर्लम्म डुबेका छन् होइन, एउटाले अर्कोको विरुद्धै गर्न, विरोध गर्नै नमिल्ने गरेर होइन, दुइटै मिलेर।
आफैले आफैलाई जोगाउनलाई यो सरकार बन्यो त्यसो भए।
हजुर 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 हजुर
तर उहाँहरू त संविधान संशोधनदेखि यो सुशासन दिने मूल एजेन्डा राखेर उहाँहरू सरकार गठन गर्नुभएको थियो। त्यसो भए उहाँहरूको पाइला सुशासनतर्फ छैन।
हजुर, यो जनतालाई भ्रम बनाउने खेल हो कि यो। हजुर, जनता नै भ्रमित भइरहेका छन्। बरु जनताहरू सबैजना मिलेर अहिले चाहिँ सडक सङ्घर्ष गर्नुपर्ने समयको छ कि एउटा परिवर्तन, एउटा व्यवस्था परिवर्तनको लागि। यो व्यवस्थाले के दियो, नयाँ दल आए होइन, उनीहरूले के काम गर्न सके त? सायद व्यवस्थै गलत भएर त केही कामै गर्न सकेनन् नि होइन।
अब प्रश्न त राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो सदाको प्रतिपक्ष होइन, हामी त व्यवस्थाकै विरोधी भनेर भन्ने तपाईँहरूलाई पनि छ नि त।
हजुर हजुर हजुर,
यत्रो कुशासन, यत्रो सरकारले भ्रष्टाचार गरिरहेछ भने तपाईँहरू कहाँ हराउनु भयो भनेर जनताले प्रश्न गर्दैन नि तपाईँहरूलाई?
होइन, हामी हराएको छैन, हामी पटक पटक सडकमै छौँ नि त, हराएको छैन। हामी चाहिँ जनतालाई बुझाउन अहिले पनि हिँडेका छौँ होइन। अहिले पनि केन्द्रीय कार्य समितिको बैठकले निष्कर्ष निकाल्ला, जनता र राप्रपा सँगै अब सडक सङ्घर्ष गर्नुपर्ने समय आएको छ कि हामीले देश जोगाउन एकदम सरकारमा सरकार हजुर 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 सडकमा जान्छ।
त्यसो ओली सरकारका विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जान्छ, सत्तामा सडकमा जान्छ। के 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 एजेन्डा लगेर जानुहुन्छ उहाँहरूको? तपाईँहरू केही विशेष मुद्दा राख्नुहुन्छ उहाँहरूको राजीनामा कि व्यवस्थाकै विरुद्ध केमा जानुहुन्छ?
हामी त व्यवस्थाकै विरुद्ध जान्छौँ अब होइन। राजनीति भ्रष्टाचार विरुद्ध त भयो, प्लस हामी व्यवस्था परिवर्तन गर्नुपर्छ। यो व्यवस्थामा हामीले केही पनि यो देशलाई बनाउन सक्दैनौँ। देशलाई जोगाउने हो भने व्यवस्था परिवर्तन गरेर अगाडि बढ्नुपर्छ।
र केही कमजोर छ वास्तवमा भन्ने भने अब काङ्ग्रेस एमाले माओवादीको हिसाबमा, तैपनि हामी चाहिँ अब यो एउटा यो पार्टी चाहिँ राष्ट्रवादी पार्टी जो चाहिँ राज संस्था र यो चाहिँ हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने भएको कारणले र केही जनताहरूको चाहिँ नि आकर्षण बढेको पनि छ। र अहिले हाम्रो चाहिँ यो सङ्गठन हाम्रो यो अब केन्द्रीय महाधिवेशन पनि हुन लागेको छ र यसको लागि चाहिँ हामी अब गाउँ वार्ड र चाहिँ तपाईँको गाउँपालिका, नगरपालिका र क्षेत्रीय अधिवेशन लगायत जिल्ला अधिवेशन गर्नको लागि हामी तयारीमा छौँ। र हाम्रो जिल्लामा चाहिँ हजुरको यो चैत वसन्तभित्र चाहिँ हामी चाहिँ यो जिल्ला अधिवेशन गर्ने कुरा पनि छ।
जस्तो लामो इतिहास बोकेको पार्टी होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी निकै इतिहास बोकेको पार्टी हो, कुनै जमानामा नेपालको शासन सत्तामै भएको पार्टी, त्यो लामो इतिहास बोकेको पार्टी आज दोलखा जस्तो जिल्लाहरू अथवा हरेक जिल्लामा राष्ट्रिय राजनीतिमा किन यस्तो कमजोर भयो भन्ने तपाईँहरू तल जिल्ला तहमा काम गर्ने राजनीतिज्ञहरू तपाईँहरू हुनुहुन्छ, जनताको बिचमा तपाईँहरू हुनुहुन्छ, किन पार्टी कमजोर भयो राष्ट्रिय प्रजातन्त्र पार्टी?
हजुर,
जनताले किन आकर्षण पैदा गर्न सकेन जनतालाई?
त्यो यस्तो पनि हो। यो खासै भन्ने हो भने यो अलिकति अहिलेको परिपाटी के छ भने जबसम्म मान्छे जनता सचेत हुँदैन, हाम्रो त सचेत छैनन्।
जनता सचेत छैन।
किन छैनन् भने वास्तवमा के भने जुन चाहिँ स्वार्थको लागि अहिले चाहिँ जुन ठुला पार्टीहरूले स्वार्थको लागि चाहिँ काम गरेका छन् र हामी सत्तामा हामी गएका छैनौँ। त्यस कारणले चाहिँ किन मान्छेले चाहिँ अब गाउँ गाउँमा के छ भने जस्तै अब सहरी इलाकामा त्यो छैन। सहरी इलाकामा के भने मान्छेले बुझिएको छ, बुझेको कारणले जस्तै काठमाडौँ जस्तो ठाउँमा त हजुरको हामीले चाहिँ यहाँ चाहिँ दुई तिन क्षेत्र पनि जितेका छौँ नि, त्यस्तै तपाईँको यहाँको जस्तो सचेत भएको मान्छे छैन, किनभने उहाँ चाहिँ डर त्रास धम्की दिन्छ नि त। त्यो कारणले पनि अब हामी चाहिँ
दलका नेताहरूले कार्यकर्ताहरूले जनतालाई धम्काउँछन्, धम्की दिन्छ।
धम्क्याउने भन्दा चाहिँ भोलि म मेरो वडा चाहिँ हुन्छ, मेरो चाहिँ मान्य छ, मेरो मन्त्री छ, मेरो सरकार छ, तिमीलाई भोलि काम दिन्न, भोलि चाहिँ उपचार समिति तिमीलाई पाउँदैनौ भन्ने कुरा गरिसकेपछि अनि त्यो कारणले पनि अलिकति हामीमा चाहिँ अब हाम्रो चाहिँ शक्ति नभएको कारणले छ, मान्छेमा जनभावना छ, राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नुपर्छ, यिनीहरूको एजेन्डा ठिक छ भन्ने कुरा छ। तर पनि के भने अब अलिकति चाहिँ ठुला पार्टी
राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डालाई मन पराएनन् कि राज संस्था पनि भन्नुहुन्छ, हिन्दू राज्य पनि भन्नुहुन्छ, त्यो एजेन्डालाई मन पराएर पनि आएको छैनन् कि त्यो एजेन्डालाई मन पराएनन्? सिधा जनताले के भनिरहेछन् भनिदिनु त ठ्याक्कै।
होइन मन पराएका छन्, होइन जनताले मन पराएका छन्, तर उनीहरू भन्छन् हामीलाई है तिमीहरूको पार्टी चाहन्छन्, त्यो कुरा के भनेका छन्, किन हाम्रो चाहिँ राजा जस्तो भएन, भयो नि अलिक हुँदै भएन।
जनताले राजा चाहन्छन् अहिले
यो राष्ट्रपतिले भोलि काम गर्दाखेरि दलीय हिसाबमा गर्छ नि त, राजा दलीय हिसाबमा हुँदैन, कहिले पनि राजा दलको मान्छे हुँदैन। त्यस कारणले अहिले चाहिँ तपाईँको राष्ट्रपतिले पनि तपाईँको चाहिँ जुन चाहिँ जनता राष्ट्रपतिसँग खुसी त छैनन्। किन छैन भने उसले चाहिँ तपाईँको हिजो त्यही विद्यादेवी भण्डारी सम्माननीय राष्ट्रपतिले चाहिँ नगरेको काम जो पछि आएर रामचन्द्र पौडेल राष्ट्रपतिज्यूले गर्नुभयो नागरिकता विधेयक भनेको त भएन नि।
नागरिकता विधेयक।
कम्तीमा त हजुरको चाहिँ मेरो देशको लागि मैले गर्नुपर्ने कुरा के हो, मेरो जनताको लागि गर्नुपर्ने कुरा के हो भन्ने कुरा राजामा हुन्छ, नियत हुन्छ, तर राष्ट्रपतिमा त्यो कुरा देखेन। त्यस कारणले आस्था छ तर बोल्न सक्दैन गाउँको जनता। किन बोल्न सक्दैन? हिजो चाहिँ जुन चाहिँ अब यो डर त्रास पनि छ नि, किन धम्क्याउने कुराहरू हुन्छ, के कुरा हुन्छ, भोलि तेरो सरकारी खाइन्छ, तेरो सडक गरिदिन्छु भन्ने कुरा हुन्छ, तँ सडक गरिदिन्छु भन्ने कुरा हुन्छ। त्यस कारणले यो कुरालाई चाहिँ जुन जनता
तर जनताले त राजा होइन, यो दलहरूको विकल्प चाहिने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता पार्टीहरू पनि आयो भयो, पुराना नयाँ कोही भ्रष्टाचारको विरोधी गर्ने पार्टीहरू आयो भयो, तर यो राजाको एजेन्डा चाहिँ अलिक पुरानो भयो कि भन्ने पनि थुप्रै एजेन्डाहरू जनताले भनेको छ नि, त्यसले विकास त भएको छैन।
होइन, त्यो कुरा एजेन्डा होइन, हामीले पुर्याउन नसके पनि हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले पुर्याउन नसके नै हो, दासले पुर्याउन नसके हो।
आफ्ना एजेन्डा जनताको बिचमा पुर्याउन सकेन।
किन हामीलाई कतिपय ठाउँमा थेप्चुन पनि गरेको छ नि त। बरु अहिले पो केही कुरा अलिकति सहज भएको छ, नभए तपाईँको चाहिँ हिजो नै पृथ्वीनारायण शाहको चाहिँ जुन चाहिँ राष्ट्र निर्माता पृथ्वीनारायण शाहको चाहिँ जन्मजयन्ती मनाउनु हुँदैन, बिदा दिनु भन्ने कुरा थियो नि त। तर हाम्रो पार्टीले लडाइँ गरेर ल्यायो नि, त्यस कारण अलिकति सहज भएको छ। त्यस कारणले जुन अहिले भन्न विकासदेखि बाँकी 30 वर्ष, म अस्ति रामेछापको एउटा ठाउँमा गएको थिएँ, म तपाईँको चाहिँ 10 लाखको बाटो माटै माटो छ, 500 मिटर पनि बाटो खनाएको छैन। हेर्नुहोस्, मैले त्यहाँ लोकललाई सोधेँ, 2 लाख जति खर्च भयो, अरू पैसा खायो भन्नुहुन्छ। भने यस्तो खालको विकृति भएन नि। त्यस कारण त्यहाँ मान्छे खाना पल्किएको छ, खाना पल्किएको मान्छे तपाईँको उसो पछि लागेको हुन्छ नि त। त्यस कारण किन जुन ठाउँमा
तर राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता पनि तपाईँहरूको अध्यक्ष पनि प्रचण्ड सरकारको क्याबिनेटमा उप प्रधानमन्त्री बन्न जानुभयो। अहिले पनि प्रचण्डजीसँग प्रतिपक्षको एउटा मोर्चामा उहाँ गएर 13 सिट लगेर 82 सिट बनाएर प्रचण्डलाई नेता बनाउने काम गर्नुभयो। अहिले यो संस्थापनभन्दा केही फरक देखिएन राष्ट्रिय प्रजातन्त्र पार्टी पनि भनेर जनताको व्यापक गुनासो त छँदैछ।
होइन, त्यो होइन, त्यो हाम्रो होइन, हाम्रो चाहिँ जस्तै चाहिँ हामीले होइन, ठिक छ, हामी त्यो गर्छौँ, तर हामी चाहिँ जुन कुरा चाहिँ जुन अहिले त हजुरले यो कुरा भन्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो एजेन्डा अडिग छ किन होइन, छैन छैन छैन, होइन होइन, त्यो होइन, होइन जानुपर्छ, किनकि
तपाईँ छलफल गर्नु न यो पार्टीभित्र यस्ता कुराहरू अडिग छ र छोड्यो भन्ने छ क्या। प्रचण्डको शरणमा गएर उपप्रधानमन्त्री खाएपछि अब राष्ट्रिय प्रजातन्त्र पार्टीको रह्यो र
सत्ताधारीको विपक्षमा जानु त पर्यो नि। सत्ताधारीले जे जे गर्छ त्यसको पक्षमा तपाईँ र म मिल्यौँ भने त्यसले एजेन्डा खेल्न सकिन्छ त। हामी सँगै सँगै सकिँदैन नि। हाम्रो एजेन्डा चाहिँ त्यागेर हामी गएको भए हजुरले भनेको कुरा ठिक छ, हामीले एजेन्डा त्यागेको छैनौँ नि।
होइन, क्याबिनेटमा पनि त जानुभयो नि त।
त्यस क्याबिनेटमा त तपाईँको बाध्यता भयो, जानु पनि पर्छ, किनभने अघि पनि मैले भने जानुपर्छ। तर हाम्रो पार्टीले जुन चाहिँ हाम्रो चाहिँ अध्यक्ष राजनीतिज्यूले चाहिँ जुन चाहिँ यो चाहिँ विद्युत प्राधिकरणको कतिपय कुरा कामहरू रोकिएको थियो नि त, तर उहाँले तुरन्त गरिदिनु भयो नि त। त्यहाँ धेरै कमिसनको खेल सत्कर्म गर्न पाइयो तर भ्रष्टाचार गर्न पाइएन।
भनेको सत्कर्म गर्नलाई जाने भन्ने तपाईँहरूको तर्क।
जुन हाम्रो अध्यक्षको पनि गर्दैन गर्दैन गर्दैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचार गर्दैन, नेताले भ्रष्टाचार गर्दैन
मै पनि एउटा तपाईँको सुरुदेखि राजनीति गरेको हो, म सुकुम्बासी हो, म जग्गा जग्गा राजनीति गरेको छु। हामीले कुनै ठाउँ राज्यको पैसा 2 पैसा दिएका छैनौँ, उपद्रव समितिमा पैसा 2 पैसा हामीले ल्याएको छैनौँ।
होइन। राष्ट्रिय प्रजातन्त्रका पार्टीका नेताहरू पञ्चायती व्यवस्थाबाट आएका तिनी पनि कम भ्रष्टाचारी त थिएनन् भनेर भन्छन् क्या मान्छेहरू।
ठिक छ, त त्यो छ भने त कारवाही गर्नु पऱ्यो नि। कारवाही गर्दै भयो त हाम्रो अध्यक्षले भनिसक्नुभएको छ, पहिले मबाट सुरु गर्नुहोस् भन्नुभएको छ। यदि हाम्रो पशुपति शमशेर राजाबाट हुन्छ भने गरौँ, मबाट हुन्छ भने गरौँ, डाक्टर साहबबाट गरौँ भन्ने कुरा आएको छ त।
फाइल खोल्नुहोस् मेरो भनेर
यसमा एकदम तयार किन किन मुनि अनि उहाँले भ्रष्टाचार त गरिदिन्छ, उहाँले भ्रष्टाचार गरे उहाँलाई कारवाही गर्नुपर्छ।
उहाँहरू तयार हुनुहुन्छ त तपाईँको पार्टीको पशुपति शमशेर र जबराहरू हुनुहुन्छ? उहाँहरू
होइन भने जहाँसम्म लाग्छ हाम्रो पार्टीको नेताजीहरू र हाम्रो कार्यकर्ताले कहीँ भ्रष्टाचार गरेका छैन र गर्दा पनि गर्दैन।
गर्दैन। यी दल चाहिँ कस्ता छन्?
दलको त कुरा नगरौँ, अब म त गाउँमा बसेको मान्छे, अब कति खान्छन् के गर्छन् सबै कुरा थाहा छ नि।
शीर्ष नेताहरू कस्तो लाग्छ? एउटा प्रतिपक्षको कार्यकर्ताको हिसाबले चाहिँ संस्थापनका एउटा ठुलो नेता वर्तमान प्रधानमन्त्री कस्तो लाग्छ?
शीर्ष नेता अब होइन त यही भन्नुहोस् न हजुर, हिजो मैसँगको साथी अहिले कहाँ पुगिसक्यो यति विचार गरौँ। मैसँगको राजनीति गरेका साथीहरूको अहिले त म काठमाडौँ गाडी दोलखाकै साथी भन्नुहोस् होइन, तर उहाँहरू कहाँ कहाँ हुनुहुन्छ त म कहाँ छु, यही हो
दोलखाकै साथी उहाँहरू दल भएकै कारणले राज्य सत्ता रोकेर हुनुभयो।
होइन। भन्नुहोस् न, उहाँ भन्नु न उहाँको चाहिँ व्यवसाय छ, न चाहिँ जागिर छ, न केही छ, तर उहाँहरू त मजाले पैसा खानुभएको छ। म सधैँ
राजनीतिमा लाएर पैसा कमाइन्छ र भने
होइन त्यो त अब होला, अब देखाउने हिसाबले त भएन नि, घुमाएर पाराले त त्यो कुरो चलाउनै पऱ्यो, चलेको होला भन्छु म चाहिँ। त्यस कारणले
त्यसो भए अब राष्ट्रिय प्रजातन्त्र पार्टी दोलखामा सशक्त भएर आउँछ।
आउँछ, त्यो आउँछ, हामी लाग्छौँ र यसको लागि कतिपय हामीले युवा साथीहरूले आह्वान गर्ने गरेका छौँ। विशुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीमा भ्रष्टाचार हुँदैन र भ्रष्टाचार पनि गर्न दिँदैनौँ। र
अब राजा छ तपाईँहरूको एजेन्डा, मुख्य एजेन्डा राज संस्था नेपालमा चाहियो भन्ने छ। राजा किन ल्याउने भन्ने?
राजा किन ल्याउने, एउटा चाहिँ तपाईँको चाहिँ सबैको साझाको भूमिका राष्ट्र प्रमुखको भूमिका निर्वाह गरिदिएपछि, किनभने भोलि तपाईँ गए पनि मेरो राजा भएन, म गए पनि मेरो राजा होइन, तपाईँ नेपाली सारा राजा त अब
राजा सबैको साझा। कसलाई बनाउने राजा? अहिले अब वर्तमानमा तपाईँले आन्दोलन गर्नुभयो अथवा व्यवस्थाले अब राजा चाहियो भन्ने भयो भने राजा कसलाई बनाउने?
होइन, अब त्यो त त्यही हो। अब राजा त वास्तवमा के भने तपाईँको चाहिँ हामीले अब अहिले भइरहेको श्रीपाद महाराजा ज्ञान शाह नै हुनुहुन्छ होइन, पूर्व शाह नै, किनभने अब त्योभन्दा परिवारभन्दा बाहिर किन जाने होइन।
पूर्व राजा ज्ञानेन्द्र नै राजा बनाउने। तर उहाँको दाग जनताहरूमा उहाँमाथि जुन किसिमको अविश्वास छ नि त त्यसलाई हटाउनु पर्दैन तपाईँ जस्तो राजाको भनिदिनुहोस्।
होइन त्यो त जस्तै एउटा हजुरलाई म एउटा घटना म भनिदिन्छु। दोलखा जिल्लामा 2040 सालमा एकजना महिलाले 5जना मान्छेको हत्या गरेको छ होइन, 40 सालमा।
40 सालमा
जो त्यतिखेर यसरी जाने मेरो मैसँग पढेको साथी हो, महिला त्यो पनि भने एउटा दरबारमा कुनै घटना गर्दाखेरि बन्दुकले खुकुरीले त 5जना मान्छे हत्या गर्यो भने बन्दुक त गर्न सक्छ। त्यसै यो निर्धारित कुरा हो। एउटा तपाईँको यो बाहिरी खेल पनि हुनसक्छ, अब यो हामीले आन्तरिक म जान्दिनँ त्यो कुराहरू, तर होइन भन्न त पाइयो, त्यो त पाइयो, बहुदल आउने
होइन, जनताले पूर्व राजा ज्ञानेन्द्रप्रति औँला सोझाइरहेको छन्, त्यो उहाँ हो कि होइन भन्ने कुरा आफ्नो ठाउँमा छ होइन, तर उहाँले जस्टिफिकेसन त दिनुपर्ने छ नि त जनतालाई त्यो राजा बन्ने हो भने।
त्यो त पर्छ, त्यो त पर्छ। तर जस्तै 2046 सालमा 47 बहुदल घोषणा भइसकेपछि लगभग म चाहिँ एउटा सामान्य जागिर खान्थेँ।
तयार हुनुहुन्छ उहाँ?
अनि त्यसै पम्फादीको पैसा स्विजरल्यान्डमा छ, त्यो पैसा चाहिँ पम्फादीको पैसा, पम्फादी भने को भन्दाखेरि त्यतिखेर ऐश्वर्य महारानी, त्यस कारणले मेरो भागमै चाहिँ एउटाको भागमा 5 आउने रहेछ, मेरो घरमा 5जना परिवार, 5जनामा त 25 आउँदाखेरि त्यति 25 27 ठुलो पैसा नि त। भने यो झुट्टा कुरा हुन्, त्यो दाग लगाएको मात्रै हो हेर्नुहोस्। तर मेरो आत्माले के दिएछ भने त्यो कुरा जहाँसम्म लाग्छ जुन चाहिँ यो ज्ञान सरकारबाट यो कुरा भएको होइन। एक त उहाँ जवाब दिनुपर्छ उहाँले, किन उहाँलाई मागेको छ भने त्यो अस्ति पनि एउटा कुरा मिडियामा आएको मैले देखाएको थिएँ, त्यो को जनताले मागे त्यो दिनुपर्छ, त्यो दिनुपर्छ, स्पष्ट दिनुपर्छ।
उहाँ जवाफ दिन तयार हुनुहुन्छ? अनि जनताले नि मागिरहेछन्, जनताप्रति पनि उहाँको क्लियर कट छैन नि त इमेज त, शङ्का त छ नि।
त किन दिनुपर्छ भने मैले बोलाएको छु नि, म त आउनु पर्छ, तपाईँ अगाडि त आउनु पऱ्यो नि, त्यो आउनुपर्छ
त्यसो भए उहाँले जवाफ दिने, उहाँलाई नै राजा बनाउने।
बनाउने, त्यही हो
कसरी ल्याउने राजा चाहिँ? उहाँ त अब अहिले कहिले भारतको उत्तर प्रदेशमा गएर
राजा। तपाईँ त्यही हो, तपाईँ पत्रकारहरू, तपाईँ हामी बुद्धिजीवीहरू, यहाँका नेपाली जनताहरू सबैजना मिलेर ल्याउने हो नि, मैले मात्रै ल्याएर हुँदैन नि। तपाईँहरू पत्रकार ल्याउनु पऱ्यो, तपाईँहरू पत्रकारले पनि त्यहाँदेखि गर्नु पऱ्यो।
होइन, केही राजावादीहरूले चाहिँ यो भारतले ल्याइदिए हुन्थ्यो, पूर्व राजा भारतले ल्याइदियो भने फर्काइदिन सक्छ, ल्याइदिए हुन्थ्यो भन्ने भने जस्तो भन्ने। अनि पूर्व राजा पनि भारत भ्रमणतिर लगातार यो नरमाइला जानुहुन्छ, मलाई नेपालमा राज त फर्काइदिनु, राष्ट्रवादी पनि भन्नुहुन्छ, फेरि भारतको शरणमा पनि पुग्ने, अनि कस्तो खालको राष्ट्रवादी?
अनि त्यो त जान पाइयो, जान पाइयो। अब होइन, शरणमा त पुगे जस्तो मलाई लाग्दैन। अब त्यहाँसम्म चाहिँ म अलिक जान्दिनँ म त्यो कुराहरू, तर त्यस्तो होइन। जस्तै उहाँ एउटा नेपालमै तपाईँ हाम्रो नेताहरूलाई तपाईँ कति कति पाले पहरा चाहिएको छ, हाम्रो चाहिँ ज्ञान सरकार चाहिएको छैन नि। त्यस्तै अब तपाईँलाई मेरो घरमा त आउन म निमन्त्रण गर्छु नि, तपाईँ फेरि तपाईँ मेरो घरमा आउनु तपाईँलाई सङ्कट पनि आवश्यक छैन नि।
छैन छैन।
त्यस कारण उहाँलाई महाराजाले पनि बोलाउनु भयो होला, जानुभयो, एउटा पानो रूपमा जानुभयो होला। त्यस कारण चाहिँ उहाँले ल्याउनु भने त्यो ठिक छ, सबैको सपोर्ट चाहिन्छ, किन चाहिँ छिमेकी राष्ट्रको पनि चाहिन्छ, चाहियो।
छिमेकीको त चाहियो, अभियसली चाहियो, जनताको पनि चाहियो।
र तपाईँहरू जो हजुर जस्तो मिडियाको पनि चाहियो, हजुरहरूले पनि किन कम्तीमा छाती आँटेर बोल्नुपर्छ।
तपाईँहरूलाई विश्वास छ त राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्तालाई यो देशमा फेरि राजा फर्काइन्छ भन्ने कतिको विश्वास छ कि यो राजनीतिक रूपमा तपाईँहरूको एजेन्डाको रूपमा मात्रै राखिराख्नु भएको जनताहरूले?
होइन, नभए त म लाग्दै लाग्दिनँ नि। मेरो त 3 पुस्ता लागेको छ, मेरो छोरा लागेको छ, मेरो चाहिँ नाति पनि लागेको छ, मेरो राजा जाँदा खुसी हुन्छ ऊ।
राजै ल्याउने।
म आफै चाहिँ म तपाईँको चाहिँ 60 वर्ष भएँ, 2000 तपाईँको चाहिँ
तर धेरै मान्छेले पत्याउँदैनन् क्या अब नेपालमा राजा पनि फर्केला र भनेर।
होइन विपक्षीहरूले बोल्नु पर्ने अर्को कुरा हो,
बरु यी नेताहरू यी पुराना दलहरू सकिएलान्, सकिनुपर्छ भन्नेहरू छन्, तर राजा फर्किन्छ कि भन्ने कुरामा अलिक कम विश्वास गर्छन् क्या।
होइन ठिक छ, त्यो उहाँले भन्नु पाउनुहुन्छ। मैले पनि तपाईँ मेरो कुरा राख्नु पाएँ नि त, मलाई विश्वास छ, ल्याउनु पर्छ।
तपाईँहरूलाई चाहिँ विश्वास छ पुरै। के भन्नु छ अन्य अरू अरू कुराहरू केही भन्नु छ?
तपाईँ
तपाईँको पार्टी नेतृत्वलाई केही खबरदारी छ? पार्टी नेतृत्व तपाईँको माग मर्म अनुसार अगाडि बढेको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू पनि गुट उपगुट फेरि टुटफुटमा
मेरो पार्टी मेरो मेरो हो मेन कुरो अहिले केन्द्रमा तपाईँको अलिकति केही कुराहरू देखिया छ, सिम्टम देखिया छ, तर अब के भने त्यस कारणले म के भन्छु भने मेरो नेतृत्ववर्गलाई हामी एकता भएर जनताको माझमा जानुपर्छ।
लागिरहेछ? गुट उपगुट सुरु भइसक्यो पार्टीमा।
त्यो म्यासेज चाहिँ यो 2 दिनको जो 11 गते 12 गतेको मिटिङले राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ एक ढिका भयो है, अब यसमा गुट र उपगुट छैन भन्ने कुरा म्यासेज जाओस्। र मेरो पनि जो यो पार्टीका नेतृत्ववर्गलाई एकताको हिसाबमा तपाईँहरू गइदिनु हो भने हाम्रो पनि हौसला बढ्छ।
अब तपाईँहरूको पूर्व नेता कमल थापाजीले पार्टी एकता गरौँ लिङ्गदेनजी भनेर व्यापक प्रस्ताव राख्नुभयो। यता तपाईँहरूको तल तहको नेतालाई कार्यकर्तालाई चाहिँ दुईटा पार्टी मिल्दै हुन्थ्यो अथवा यो फरक फरक दोकान किन चाहियो भने जस्तो लागेको छैन?
कमल थापा मात्रै होइन, जति पनि राष्ट्रवादी, राजावादी र यो हिन्दू जनतानी हिन्दूवादीहरू चाहिँ एक ठाउँमा आउनुपर्छ। कमल थापा मात्रै होइन, आयो भने स्वस्थ रूपमा आन्दोलन गर्न सजिलो हुन्छ।
तर लिङ्गदेनजी तपाईँको अध्यक्षले अस्वीकार गरिदिनु भयो, ठाडै अस्वीकार, किन अस्वीकार
होइन त्यो होला, अब मिडियाले कति बङ्गे तयारी गरे हुन्छ, त्यो मलाई जहाँसम्म त्यस्तो विश्वास मलाई लाग्दैन त्यो कुराहरू।
हो?
हो, हस् ल, नमस्कार, ल ल।
हस्, धेरै धन्यवाद तपाईँलाई। Thank you.